नमस्कार दर्शकवृन्द, म अरुण सुब्बा चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज हामीसित घुम जोरबङ्गला समष्टि हाम्रा पार्टी उम्मेद्वार प्रभास्कर ब्लोन हामीसित जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
सबै च्यानल हेर्नुभएकोलाई मेरो अभिनन्दन।
सुन्नुहोस् न, तपाईँ अहिले जुन अहिले जिटिए चुनावको जुन बजार चलिरहेको छ है, चुनावी प्रचार प्रसारमा तीव्र गतिमा यहाँनिर लागि परिरहेको देखा परिरहेको छ, के कस्तो चलिरहेछ अहिले तपाईँको चुनावी प्रचार प्रसार?
म भर्सक घर दैलो जाने प्रयास गरिरहेछु अनि आजसम्म गइ पनि रहेछु र म कोसिस गर्छु मेरो घुम जोरबङ्गला समष्टिको हरेक दरवाजामा म पुग्ने कोसिस गर्छु र समयको पाबन्दीले गर्दा यदि कुनै घर छुट्यो भने म अगावै क्षमा माग्दछु, तर मेरो भर्सक प्रयास हुनेछ हरेक घर दरवाजा गएर यसपालि जनताको सामने जाने मैले प्रयास गरेको छु। कुन हदसम्म सफल हुन्छु, कति घर भ्याउँछु त्यो म कोसिस गरिरहेछु र मेरो फिजिकली मैले भ्याइन्जेलसम्म चाहिँ हरेक घर दरवाजा ढकढकाइरहेछु।
जनसम्पर्क अभियानमा घर दैलो है यो पुग्ने कार्यक्रम तपाईँको चलिरहेको छ र यहाँ आम नागरिक, यहाँका क्षेत्रवासी जो चाहिँ तपाईँमाथि है एउटा आशा भरोसा गरेर यहाँनिर आम नागरिकहरूले हेरिरहेको छ, कस्तो प्रकारको यहाँको यो समष्टिलाई लिएर तपाईँले कुन भिजन लिएर चाहिँ अगाडि जाने तयारी चलिरहेको?
अब जुन प्रकारको रेस्पोन्स मैले जनताकोबाट पाइरहेछु त्यो चाहिँ एकदमै पोजिटिभ छ, किनभने अधिकांश घुम जोरबङ्गलाको जनताले मलाई चिन्छन्, किनभने म यहीँको हो, सानैदेखि यहीँ हुर्केको बढेको, त्यस कारणले गर्दाखेरि मलाई कहीँ न कहीँ कुनै न कुनै दृष्टिकोणबाट उहाँहरूसँग परिचित छु र त्यस्तो अप्ठ्यारो परेको छैन। र जुन भिजन छ त्यो भिजन त त्यही हो, 35 सालको कुशासन, जनताको राज, शिक्षा, स्वास्थ्य र सुशासन ल्याउने जुन भिजन छ त्यही लिएर हामी जनताको अगाडि गइरहेछौँ र जनताको अपार माया, स्नेह, आशीर्वाद पाइरहेछु उहाँहरूकोबाट।
यो जिटिए चुनाव दोस्रो पटक यो चुनाव हुन गइरहेको छ है। पछिल्लो समयमा जिटिए यहाँनिर रहँदा है जुन प्रकारले यहाँनिर यो समष्टिलाई लिएर विकास गर्नु सक्थ्यो तर विकास हुन सकेन र भोलिको दिनमा म विजयी भएर गएको खण्डमा है यो समष्टि, यो क्षेत्रलाई लिएर मैले यो काम चाहिँ पछिल्लो समयको जिटिए बोर्डले गर्नु सक्थ्यो र पनि गरेन र मैले जुन विजय भइसकेपछि मैले पहिला प्राथमिकता यसलाई नै दिएर यो कार्यलाई अगाडि लान्छु भन्ने चाहिँ कुन चाहिँ एउटा विषयलाई चाहिँ अगाडि लाँदो?
होइन, गर्नु सक्थेन भन्ने कुरा आएन, तर उहाँहरू मभन्दा अगाडि पूर्वमा जतिजना जति सभासद थिए उहाँहरूको पनि भिजन थियो होला नि यो घुम जोरबङ्गला समष्टि अथवा आफ्नो आफ्नो समष्टिप्रति, र उहाँहरूसँग मैले सम्पर्क गरेको छु। उहाँहरूको इन्कम्प्लिट जुन जति मिसन छ के कारणले भयो त्यो नकोटै बसौँ न, के कारणले उहाँहरूले त्यो इन्कम्प्लिट भयो उहाँहरूको मिसन, त्यसलाई पनि कम्प्लिट गर्नुपर्छ, किनभने त्यो पनि घुम जोरबङ्गलाकै डेभलपमेन्टको निम्ति उहाँहरूले सोचेको थियो नि त, होइन? चाहे जुनसुकै पार्टी जुनसुकै ब्यानरको होस्, तर उहाँहरूले जुन घुम जोरबङ्गलाको निम्ति सोचेर इन्कम्प्लिट भएको मिसनहरू छ त्यो पनि कम्प्लिट गर्ने मैले योजना बनाएको छु। त्यसबाहेक घुम जोरबङ्गलाको अब आफ्नो आफ्नो समस्या छ। घुमको समस्या बतासेसँग मिल्दैन, अब क्षेत्रफल ठुलो छ, तुङसुङ कमानको समस्या राँगेरुङसँग मिल्दैन, राँगेरुङसँग समस्या 3 माइलसँग मिल्दैन, कति फरेस्ट भिलेज छ त कति टी गार्डन छ, कति बस्ती एरिया छ त कति बजार क्षेत्र छ, आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो समस्या छ। तर त्यो भन्दा भन्दै हरेक क्षेत्रको समस्यासँग म परिचित छु, किनभने म यो क्षेत्रमा यो क्षेत्रसँग म परिचित छु, म बाहिरबाट आएको होइन, कहीँबाट थोपिएको क्यान्डिडेट होइन। त्यसकारण यो क्षेत्रको समस्यासँग, यो क्षेत्रको क्षेत्रवासीसँग म एकदमै परिचित छु र जुन सिस्टम लथालिङ्गै भएको छ त्यो सिस्टम अनुरूप, आवश्यकता अनुरूप हामी यो विकासको कार्यलाई तीव्रता दिने मैले जनताको अगाडि बाचा गरेको छु। अनि त्यो तीव्रता दिनेमा भ्रष्टाचार मुक्त प्रणाली, किनभने विकास गर्नु एउटा कुरो हो तर त्यो विकासभित्रै भ्रष्टाचार गर्नु चाहिँ अर्को कुरो हो। त्यो कमिसन पर्सन्टेजको जुन सिस्टम छ त्योबाट बाहिरिएर चाहिँ एउटा सुशासन ल्याउने चाहिँ हाम्रो प्रयास छ। जति पनि विकासको कार्यहरू हुन्छ त्यसमा नेता अनि पार्टीको कमिसन चाहिँ अबदेखि उता चाहिँ हुँदैन हाम्रो सरकारमा चाहिँ।
के लाग्छ तपाईँलाई यो भ्रष्टाचार मुक्त पहाडलाई भ्रष्टाचार मुक्त गर्नु सकिन्छ?
त्यो सकिन्छ नि, किन सकिँदैन? त्यो असम्भव त के छ र, होइन? तेन्जिङ नोर्गेले पनि फेदमा बसेर माउन्ट एभरेस्ट हेरेर असम्भव भनेको त चढ्न सकिँदैन। र हामीले कोसिस पनि गर्दैछौँ, नगरपालिकामा गर्दैछौँ। नगरपालिकामा हामीले हिसाब देखाउन थाल्यौँ। हिसाब यो प्रथमचोटि हो, सायद कहीँ पनि यस्तो भएको छैन होला, दार्जिलिङमा त भएकै थिएन, अन्य जग्गा पनि हामीलाई थाहा छैन यस्तो भएको। हुनसक्छ हाम्रो ज्ञानको कमीले अरू क्षेत्रतिर होला, तर हामीले चाहिँ हाम्रो जीवनकालमा सुनेको थियौँ यो खालको प्रथा हामीले ल्यायौँ। हिसाब देखाउनु भनेको चाहिँ चोरी भएन भनेको हो नि त।
अच्छा।
अनि त्यहाँ गर्नु सक्यौँ भने जिटिएमा किन सक्दैनौँ? हामी जिटिएमा त निश्चय नै गर्छौँ, निश्चय गर्छौँ। करप्सन फ्री शासन चाहिँ हामी दार्जिलिङमा ल्याउन चाहन्छौँ।
अच्छा, यो दार्जिलिङमा परिवर्तनको लहर छाउँछ, परिवर्तन ल्याउनुपर्छ भन्ने तपाईँहरूको पार्टीको अडान है, यो स्लोगन पनि तपाईँहरूले जुन जिटिएमा जनताको राज ल्याउनुपर्छ भन्दै हुनुहुन्छ, के लाग्छ यो परिवर्तन आम नागरिकहरूले, जनसाधारणले यो परिवर्तन चाहिरहेको र तपाईँहरूले जनताको राज लालकोटीमा ल्याउनु सक्षम बन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ यसमा?
हजुर, जनताको राज एकदमै सक्षम बन्छौँ, किनभने जुन प्रकारको जनताको आस्था र माया पाइरहेछौँ, जनताले एउटा परिवर्तन खोजिरहेछ। किन घरिघरि देखिरहेको पिक्चर घरिघरि हेर्दैन नि, सोले पिक्चर कति खेप हेर्नु अब नयाँ छ, परिवर्तन चाहँदैछ, गर्छु भन्दैछ।
अच्छा।
अजय एडवर्डलाई एक मौका जनताले दिने निश्चय गरिसकेको छ। हामी त अजय एडवर्डको अङ्गहरू हौँ, हामी जितेर गएर त्यो भोट बनिन्छ। र अजय एडवर्डको जुन भिजन छ, हाम्रो पार्टीको जुन भिजन छ, करप्सन फ्री एउटा शासन ल्याउने, दार्जिलिङमा एउटा परिवर्तन ल्याउने, यो चाहिँ निश्चय नै पुरा हुन्छ जनताको आशीर्वादले भनेर हामी आशावादी छौँ।
नगरपालिकामा तपाईँहरूको पार्टीले भोट बनाउन सक्षम बन्यो है, तर नगरपालिकामा भोट बनाउन अघि तपाईँहरूको नगरपालिका चुनावमा जानुभन्दा अघि तपाईँहरूले प्रमिस गरेको थियो नि है, 100 दिनमा हामी यहाँनिर धेरै परिवर्तन ल्याउँछौँ भन्दै हुनुहुन्थ्यो। तर अहिले पनि धेरै आम नागरिकहरू र विभिन्न यहाँ क्षेत्रीय राजनीतिक दलहरूले तपाईँमाथि, तपाईँहरूको पार्टीमाथि है यो एउटा लालछना लगाइरहेछ नि, 100 डेजमा कुनै पनि कार्य गर्न सकेन, सिवाय क्यापिटलको हललाई मात्रै एउटा मर्मती कार्य मात्रै गर्यो, अन्य केही पनि गर्न सकेन भन्ने छ नि।
होइन, ती व्यक्तिहरूले त्यो अब त्यो जनसाधारण त भन्दिनँ, त्यो व्यक्तिहरू जसले हामीलाई अब त्यो नेगेटिभै मात्रै कमेन्ट गर्छ, ती व्यक्तिहरूलाई त्यो भन्न चाहन्छु कि सधैँ चाहिँ अब वार्ड काउन्सिलर्सहरूलाई अफिसमा भेटाउँथ्यौँ। हाम्रो वार्ड काउन्सिलरहरू झोडा पनि भेटाउँदा त खिचिदिँदैन नि त फेरि। हाम्रो त वार्ड काउन्सिलरहरू झोडा पनि भेट्दैछ नि त सफाइ गर्दै, होइन? अहिले जग्गा जग्गा भ्यान राखिएको छ,
तर त्यो झोडाको सरसफाइहरू जुन गर्ने कार्यहरू त पछिल्लो समयमा पनि गरिरहेको, त्यो त डिपार्टमेन्टली त्यो त कार्य हुन्छ नै, तर यहाँनिर यो हाम्रो पार्टीले यो कार्य चाहिँ किन, यो मात्रै किन यहाँनिर अनदेखा?
होइन? डिपार्टमेन्टली कार्य भन्दा पनि यति वर्षदेखि थाक परेको मैलाहरू सफाइ हुँदैछ, होइन? योपालिदेखि एउटा नयाँ स्किम सरकारले लिएको लागू हुँदैछ, गर्दैछ नि नगरपालिकाले, हिसाब किताब देखाउने कार्य भयो, यसमा पनि प्रशंसा गर न, होइन र? म्युनिसिपालिटी बिल्डिङ मर्मती गर्ने कार्य, सफाइ गर्ने कार्यमा त हाँसेको थियो नि, हुँदैनै भनेको थियो। आज गऱ्यौँ, आज लाइटनिङ हुन्छ म्युनिसिपालिटीको, डिएमले ओपनिङ गर्दैछ, अरूले हो भने त पार्टी प्रेसिडेन्टले गर्थ्यो नि, होइन? हामीले गरेको भनेर देखाएर पार्टी प्रेसिडेन्टले गर्थ्यो। त्यस्तो त श्रेय लिने हाम्रोमा उद्देश्य छैन। हामी त आज डिएमले गरेर त्यो ओपनिङ हुन्छ, म्युनिसिपालिटी बिल्डिङ झिलिली हुन्छ, हिसाब किताब देखाउँदैछौँ, त्यहाँ जनतालाई असुविस्ता नहोस् भनेर जनताकोबाट कहीँबाट पनि गुनासो छैन। जनताको कार्य म्युनिसिपालिटीमा गएर कहीँबाट पनि गुनासो भएको छैन कि आज यो भएन, यो भएन, यसले दग्दिदियो भन्ने खालको कार्य कहीँ भएको छैन।
तर तपाईँहरूको 100 दिनभित्र
र हामीले 100 दिनको जुन कार्य राखेको छौँ त्यसलाई हामीले राखेको छौँ, त्यो हामी पुरा गर्छौँ।
होइन, तपाईँहरूको 100 दिनभित्र दार्जिलिङ नगरपालिका बजार सहर क्षेत्रभित्र 5 स्टारको एउटा स्तरको एउटा मोडल टोयलेट तयार गरेर हामी आम नागरिकहरूलाई सुम्पिन्छौँ भन्ने पनि थियो।
होइन, त्यो टोइलेटको होइन,
तर अहिलेसम्म त्यो नगरपालिकाभित्र भनेको फोहोर गन्दगीले भरिएको टोयलेट नै अहिलेसम्म पनि इस्तेमाल गरिरहेको छन् नागरिकहरूले।
त्यो यस्तो छ, टोइलेटको स्किम पास भइसकेको छ है, कतिपय कारणले गर्दा, टेक्निकल कारणले गर्दा त्यो लागू हुन सकेको छैन, त्यो पनि निश्चय लागू हुन्छ। जब 100 डेज पुरा हुन्छ हामी आउँछौँ नि प्रेस अगाडि, के गऱ्यौँ गऱ्यौँ न हामी आउँछौँ।
अच्छा अच्छा अच्छा, यो 100 डेज चाहिँ कहिले पुरा हुन्छ तपाईँहरूको?
हाम्रो त्यो अब तपाईँ हेर्नुहोस् न, यो इलेक्सन पछाडि जब हाम्रो 100 डेज पुरा हुन्छ हामी प्रेसको अगाडि आउँछौँ। हामीले 100 डेजमा के के बाचा गरेको छौँ, कुन चाहिँ चाहिँ सफल भयो, कुन चाहिँ चाहिँ अलिक टाइम लाग्छ, कुन चाहिँ अन the track छ, त्यो त बताउँछौँ नि जनताको अगाडि।
अच्छा अच्छा।
किनभने ढाँट्नु केही पनि छैन, जुन कुरो सकिन्न सकिन्न भन्नुपर्छ, जुन कुरो सक्यौँ सक्यौँ भन्नुपर्छ, त्यो त जनताको अगाडि देखिने कुरो हो।
तर यहाँ विपक्षी
तर जुन विपक्षको त
दलहरूले त तपाईँहरूमाथि आरोप लगाइरहेछ नि, अझै एडवर्ड हाम्रो पार्टीले पनि ढाँटको राजनीति गर्नु थाल्यो भनेर।
त्यो त जनताले डिसाइड गर्छ नि, होइन?
अच्छा अच्छा।
विपक्षले त के भन्छ र? विपक्षलाई त ढाँडमै बोक्यो भने पनि बिजाए भन्छ नि, उनीहरूको त कामै।
अच्छा अच्छा।
हेल्दी क्रिटिसिजम गरौँ न, विपक्षको काम पनि हेल्दी गरौँ न, हेल्दी विपक्षको भूमिका निभाउनुहोस्, जहिले तहिले विरोधकै मात्रै नगर्नुहोस्, होइन?
ज्यू।
राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ, तर अल्टिमेटली जनतै हो राजा, जनता डिसाइड गर्छ।
र 100 दिन पछाडि हामी जनताको अगाडि आउँछौँ, जनतालाई देखाउँछौँ। जनता हो नि त, विपक्षलाई हेरेर त भोट जितेको होइन, हामीले विपक्षलाई वादा गरेको होइन, जनतालाई गरेको छौँ, तर जनताको अगाडि आउँछौँ।
तपाईँहरूले यसपालि यसपालि भनेको यो भोटको बजारमा तपाईँहरूले स्लोगन एउटा जनतालाई लिएर गर्नुभएको छ है, जनताको राज भन्दै हुनुहुन्छ।
जनता राज,
लालकोटीमा जनताको राज कस्तो प्रकारको राज हुन्छ?
जनताको राज भनेको चाहिँ त्यहाँ अब जुन पर्सन्टेजको खेलाहरू हुन्छ नि त्यो चाहिँ बन्द हुनुपर्छ, जनताको राज चाहिँ त्यहाँ स्थापना हुनुपर्छ।
अच्छा
र हामी चाहन्छौँ जनता, मैले सधैँ अब विभिन्न ठाउँतिर भन्छु नि, जनता त लालकोटी गएको कहिले देखिँदैन।
अच्छा
बिहान नेता जान्छ, पछि पछि कन्ट्र्याक्टर जान्छ, फेरि नेता फर्किन्छ, पछि पछि कन्ट्र्याक्टर फर्किन्छ, अन्त जनता त गएको देखिँदैन त्यहाँ।
अच्छा अच्छा
त्यो जुन नेक्सस छ, अब यो कन्ट्र्याक्टर भन्दा पनि सबैलाई भनेको होइन हामीले, इमान्दार कन्ट्र्याक्टरहरू पनि छ नि।
अच्छा अच्छा
कन्ट्र्याक्टर पेसा त अहिले त भन्नु पनि लाजमर्दो भइसक्यो नि त, उहिले त इज्जतको पेसा पो थियो त्यो त, सरदारको फ्यामिली भनेपछि त एउटै इज्जतको थियो, त्यो गरिमा फर्काइ ल्याउँ न, त्यो गरिमा त फर्किएको छैन नि त, त्यो गरिमा त धुमिलिएर गयो नि कन्ट्र्याक्टरहरूको, त्यो गरिमा चाहिँ हामी फर्काएर ल्याउन चाहन्छौँ।
ठिक अच्छा
उहाँहरूलाई पनि कमिसनबाट मुक्त गराउन चाहन्छौँ नि, होइन?
अच्छा।
माथिदेखि तलसम्म दियो, के को पैसाले काम गर्छ अन्त, त्योबाट पनि मुक्त गराउन चाहन्छौँ। उहाँहरूले पनि निर्धक्क भएर त्यो सबै भ्रष्टाचारको जुन जन्जाल छ त्योबाट मुक्त भएर काम गर्न सकोस् न, त्यो हामी चाहन्छौँ।
पहाडमा सुन्दरीकरण फर्काइल्याउने, सुन्दरीकरणमा हामी काम गर्ने भन्ने तपाईँहरूको पार्टीको अडन थियो है। तपाईँहरू नगरपालिका चुनावमा विजय बनेर भोट बनाइसक्नु भएको छ, अहिले सक्षम पनि रहनुभयो। तर भने यहाँनिर केही दिन अघि सामाजिक सञ्जालमा पनि देखा पर्यो, टुरिस्टहरूले पनि यहाँनिर दार्जिलिङ पछिल्लो समयमा जुन दार्जिलिङ थियो, जुन फोहोर गन्दगी थियो, अहिले पनि त्यही छ भन्ने आरोप पनि धेरै देखा परियो।
होइन, केही छैन त्यसमा, किनभने हामी आएको त 3 महिना त भयो, टुरिस्टलाई त याद छैन नि। टुरिस्ट त एकखेप आएको, उसले जे देख्यो त्यही भन्यो नि, जे सत्य छ त्यही भन्यो। तर कोसिस गरेको छ कि छैन त्यो त जनताको अगाडि छ नि। अहिले बिच गल्लीमा हिँड्दा फराकिलो छ कि छैन त्यो त जनताको अगाडि छ नि। त्यो राम्रो काम गर्दा नि त विरोध भयो, देख्नुभयो त तपाईँहरूले, हाम्रै मान्छेले पनि विरोध गर्ने कोसिस गरे त होइन, विभिन्न अब त्यो नभनौँ, तर त्यहाँ विरोध हुनु कोसिस गरेको राम्रो काम गर्दा पनि, तर हामीले गऱ्यौँ नि, त्यो फराकिलो भयो होइन, गर्दैछौँ। तर यो अब 100 दिन भनेको हाम्रो मोटामोटी 3 महिना पनि छुक छैन, 5 वर्ष हो नि त, 5 वर्ष दिएको छ नि त जनताले।
अच्छा अच्छा अच्छा।
हामी निश्चय नै आफ्नो वादा पुरा गर्छौँ। गऱ्यौँ न भने त फेरि जनताको अगाडि जानुपर्छ, ढाँटेर के फाइदा छ?
भनेपछि यहाँका आम नागरिक जनसाधारण जनताहरूले 5 वर्षसम्म चाहिँ धैर्य धारण गर्नुपर्ने।
निर्धक्क बस्दा हुन्छ, धैर्य धारण गर्नु परेन।
अच्छा
हामीले गरेको कामको त समय त उहाँहरूले 5 वर्ष दिनुभएको छ नि त, त्यो काम हामी निश्चय पुरा गरेर जान्छौँ।
अच्छा अच्छा
धाँधली केही भएको छैन, छक्का पन्जा भएको छैन, कमिसन खोरी भएको छैन, हिसाब त महिनैपछि देखाइदिँदैछु। निर्धक्क जनता निर्धक्क चाहिँ यसमा बस्नु पर्यो। हाम्रो पार्टीको बोर्ड म्युनिसिपालिटीमा चाहिँ करप्सन फ्री बोर्ड छ, तपाईँहरूको 8 आना पैसा पनि खानेवाला छैन यी कमिसनर्सहरूले भन्ने चाहिँ निर्धक्क बस्नु पऱ्यो नि, किनभने हिसाब किताब क्लियर देखाउँदैछौँ। बाँकी जुन काम छ त्यो त 5 वर्ष समय दिएको छ, 5 वर्षमा हामी निश्चय नै पुरा गर्छौँ।
यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले जुन नामाङ्कन पत्र भर्नुभन्दा केही क्षण अघि एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो है, जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले लालकोटीमा है बोर्ड बनाएको खण्डमा पहिलो सभामा नै है, यो जिटिए सभामा नै गोर्खाल्यान्ड निर्माण कमिटी गठन गर्ने भन्ने थियो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
दाजुले यो त पार्टी खोल्नुभन्दा अगाडि नै पहिल्यै 2017 को आन्दोलनमा गोजाबुबु 2 हुँदा भनौँ न, अब त्यति बेला पनि इन्टेलेक्चुअल सर्कलको बनाउँछु भनेर खरसाङ भन्नुभएको थियो नि, त्यो चाहिँ बन्ने कि बन्ने पहिला दाजु त्यो हेर्नुपर्छ।
ज्यू। अच्छा अच्छा
दाजुले त भन्नुहुन्छ नि, तर अब पहिला गरेको वादा चाहिँ पुरा भएको छ कि छैन, थाक परिसक्यो वादा क्या,
अच्छा अच्छा
थाक परिसक्यो। अब कमान बस्तीको नानीहरू पढाइदिन्छु भन्नुभएको छ, कमानको निम्ति उठाएको पैसै दिनुभएको छैन होइन, त्यो पनि त ड्यु छ, उहाँको वादा ड्यु छ, पुरै ड्यु छ, राम्रो हो नि त्यो गरेको, तर पहिला पनि भन्नुभएको थियो, गर्नु भएन नि है।
अच्छा अच्छा।
अब किन जिटिएको चौकीमै गएर चाहिँ गर्ने? पहिला उहाँले जब पार्टीबाट बगावत भएर, उहाँहरूकै पार्टीबाट बगावत भएर निक्लिनु भयो, खरसाङ भन्नुभएको थियो नि गोर्खाल्यान्ड यसरी हुँदैन, एउटा इन्टेलेक्चुअल जमातको सर्कल बनाउनुपर्छ, त्यो बन्ने कि बन्नेन पहिला त्यो हेरौँ न, पछि त बादको कुरा हो
ज्यू। अनि जति उहाँहरूको बोर्ड बनिएर यो गोर्खाल्यान्ड निर्माण कमिटी गठन भए तपाईँहरूको के कस्तो भूमिका रहन्छ त्यो?
होइन। त्यो होला र भएको कुरा पनि नगरौँ न है, पहिला गर्दै गरेको कुरा गरौँ न होइन। हामीले जुन कार्य गर्दैछौँ जनताको अगाडि, त्यो कार्यलाई चाहिँ अलिक निरन्तरता दिनु, अलिक व्यापकता दिनु चाहिँ हामी जनताको अगाडि आएको हो नि त।
हामीले हेल्थ सेक्टरमा जुन गर्दैछौँ, हामीले बाटोघाटोमा जुन काम गर्दैछौँ, स्टुडेन्टहरूलाई जुन काम गर्दैछौँ, युवाहरूलाई खेलकुदप्रति जुन काम गर्दैछौँ, त्यो सीमित संसाधनभित्र त्यति मात्रै गर्न सक्यौँ र सरकारी चौकीमा बसेर सरकारको पैसामा चाहिँ हामी बृहत रूपमा गर्न सक्छौँ भनेर चाहिँ हामी त्यसको निम्ति जनताको अगाडि आएको हो। हामी त गर्दैछौँ, कन्टिन्युटी दिएको छौँ नि त। अब भोलि गएर हामी गर्छौँ त भनेको छौँ न त, भोलि गएर तपाईँहरूको किडनीमा बिमारीलाई हेर्छौँ, भोलि गएर यसो गर्छौँ भनेको छौँ न नि, हामी त गर्दैछौँ नि त।
अच्छा
यो त माना या नमाना गाउँ बस्तीको जनतालाई याद छ नि त।
अच्छा।
अजय एडवर्ड र उसको समूहले के गर्दैछ र के गरेको छैन भन्ने त उहाँहरूलाई याद छ। 235वटा जस्तो त बाटो खनिसक्यौँ हामीले, होइन, गर्दैछौँ नि त। त्यसलाई कन्टिन्युटी दिने काम हो नि त। अब भोलि आएर यस्तो हुन्छ अरे उस्तो हुन्छ हरेर त्यसको होलातरीको राजनीति त किन गर्नु, गर्दै गरेको कामलाई कन्टिन्युटी दिउँ न। र उहाँहरूले गर्नुभयो कि भएन पहिला भनेको कुरो, त्यसलाई कन्टिन्युटी दिएको भए हुन्थ्यो। अब यो त ग्याप ग्यापमा भनाइ हुँदैछ होइन।
होइन, तपाईँहरूको अहिले हेरौँ भने यो विकासलाई लिएर है यहाँनिर कुरा चर्चा गरिराख्नु भएको छ, तर भने यहाँनिर तपाईँहरूले यो दीर्घकालीन गोर्खा जातिको माग, दीर्घकालीन माग भनेको छुट्टै राज्य गोर्खाल्यान्ड, यो इस्युलाई लिएर चाहिँ तपाईँहरूले अलिक यहाँनिर कुरा उठान गरेको छैन नि, के कारण हो?
जिटिएको भोटमा गोर्खाल्यान्डको कुरा गरेर हुन्छ र भाइ? त्यो त होला जस्तो लागेन। यो त डेभलपमेन्ट एजेन्सी हो नि त। त्यो पनि हामीले अन्तमा गएर नोमिनेसन गऱ्यौँ।
होइन, यो तपाईँहरू यो छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा छ कि छैन त्यो यहाँनिर अलिकति यहाँनिर, किनभने यहाँनिर पहाडले डेभलपमेन्ट भन्दा पहिला प्राथमिकता छुट्टै राज्य गोर्खाल्यान्डलाई दिएको।
यदि छुट्टै राज्यको, हामी त एउटा कुरो भन्छौँ, छुट्टै राज्यको पक्षमा त होइन, छुट्टै राज्यको विरोधमा चाहिँ को छ त पहाडमा?
यहाँनिर यो होइन, जिटिए चुनाव केही दिन अघिसम्म यो सरकारले जुन नोटिफिकेसन जारी नगरिन्जेलसम्म भनेको यहाँ धेरै राजनीतिक सङ्घ संस्थाहरूले भनेको यो जिटिए चुनाव हुनु हुँदैन भनेर धेरै विरोधहरू गरे, तर पछि सरकारले सुम्पिसकेपछि यहाँनिर अलिक खुल्ले आमले भने दुइटै दल मात्रै देखा पर्यो, हाम्रो पार्टी अनि प्रजातान्त्रिक पार्टी र एउटा टिएमसी रह्यो र सिपिआइएम। तर यहाँनिर ठुलो दलमा हेर्नु भने दुइटै पार्टी मात्रै देखा पर्यो।
अनि इन्डिपेन्डेन्ट पनि म्याक्सिमम् रूपमा योपालि पार्टिसिपेसन गरेको छ।
होइन, इन्डिपेन्डेन्ट
र छुट्टै राज्यको जहाँसम्म प्रश्न छ, छुट्टै राज्यको विरोधमा यहाँ कोही पनि छैन, यो कुरो म किटान गरेर भन्न सक्छु। कहाँ हाम्रो पार्टी? यदि टिएमसीमा हुने दाजुभाइहरू पनि होला, पार्टीगत उहाँहरूको डिसिप्लिनमा त्यो आवाज उठाउन नसक्ला, तर जतिजना हिल टिएमसीमा खट्दै गरेको दाजुभाइहरू छ उहाँहरू पनि छुट्टै राज्यको विरोधी होइन, उहाँहरूको पनि मनमा ढुकढुकीमा छ छुट्टै राज्य, पक्का छ, कोही पनि विरोधी होइन। र यो माटो विरोधी भन्ने त त्यो आफ्नो पार्टी फैलाउनुको निम्ति दिएको एउटा संज्ञा भयो त। कसैलाई डर देखाएर, कसैलाई बहिष्कार गरेर, कसैको घरमा ढुङ्गा हानेर चाहिँ मान्छेलाई डर देखाएर आफ्नो पार्टीको पकड बनाउनु खोज्ने यो षड्यन्त्र, यो एउटा टेक्निक मात्र हो। तर वास्तविक रूपमा हेर्नु भने पहाडमा छुट्टै राज्य विरोधी एकजना पनि छैन, कोही कोही छैन।
यो छुट्टै राज्य गोर्खाल्यान्डको लागि चाहिँ हाम्रो पार्टीले कहिलेबाट सुरु गर्छ यो चाहिँ?
हामीले त भनेको थियौँ त 2 महिना समय दिनुहोस् भनेर। जब भाषाको हाम्रो जुन भाषा मान्यता दिवस मनाउँछौँ, एटलिस्ट 2 महिना त समय पाउनु पऱ्यो, सास फेर्नै फुर्सद पाउँछौँ।
अच्छा अच्छा।
जब पार्टी गठन भयो, गठन भएर राम्रोसँग नभई नगरपालिकाको चुनाव आयो, नगरपालिकाको चुनावको त्यो लाग्दा लाग्दै जिटिएको चुनाव आयो, अब जिटिएको चुनाव सकेपछि फेरि नगरपालिकाको आउँछ होला, 3टाको बाँकी छ। तर पनि भाषा मान्यता दिवस जुन हामी मनाउँदैछौँ, धन्यवाद दिनुको निम्ति दार्जिलिङले भाषा मान्यता पाएको दिन यता हाम्रो भाषा सङ्ग्रामीहरूलाई धन्यवाद धरी दिएको छैन, त्यो एउटा ठुलो कार्यक्रम राखेर गर्छौँ।
अच्छा,
त्यस पछाडि हाम्रो छुट्टै राज्यको जुन मुहिम छ त्यसलाई हामी अगाडि बढाउँछौँ भनेर हामीले बारम्बार जनताको अगाडि भनिरहेछौँ। यसमा हामी कटिबद्ध छौँ, यो मागमा हामी कटिबद्ध छौँ। यसमा हुनसक्छ सधैँको जस्तो पुरानो ट्रेडिसनल वेको सिस्टम चाहिँ नहोला, छुट्टै राज्य माग्ने र त्यो मागलाई अगाडि बढाउने त्यो सिस्टम र हाम्रो सिस्टममा फरक पाउनुहुन्छ। तर निश्चय नै हामी यो मागलाई बिर्सेको छैनौँ, कसैले पनि बिर्सिन सक्दैन। यो मागको निम्ति हामी इमान्दार छौँ र यसको निम्ति हामी काम गर्नेछौँ। आज जिटिए इलेक्सन र गोर्खाल्यान्डको पवित्र मागलाई चाहिँ मिसाउने काम चाहिँ गर्नु हुँदैन।
यो भाषा मान्यता दिवसको कुरा गर्दै हुनुहुन्छ, भाषा मान्यता दिवसको प्रसङ्गमै अलिकति मैले जोड्न चाहेँ। तपाईँहरूकै अध्यक्ष अजय एडवर्डज्यूले एउटा स्कुलको कार्यक्रममा है यो नेपाली भाषा गोर्खा भाषा भनेको सिलगढीदेखि उता यो यसको मान्यता छैन भन्दै र यहाँनिर भाषा दिवस, त्यसो भने भाषा दिवस मनाउनुको के औचित्य रह्यो?
होइन, यस्तो हुन्छ नि भाइ, त्यो राम्रोसँग नबुझेको हो कि राम्रोसँग इन्टरप्रेट गरेन, त्यही भन्छ नि मन नपर्ने मान्छेको लुगा पनि गराउँछ भनेर, जे भने पनि ताकिरहेको हुन्छ कसरी विरोध गरौँ भनेर होइन।
अच्छा अच्छा।
नेपाली भाषा कुन हदसम्म चाहिँ प्रयोगमा हुन्छ त्यो भन्न खोजेको हो नि त। इङ्ग्लिसको इम्पोर्टेन्स के छ त्यो भन्न खोजेको हो नि त। त्यसो भने त आज जम्मै इङ्ग्लिस मिडियम स्कुल बन्द गरिदिउँ न त। सरकारी स्कुल त जम्मै इङ्ग्लिस मिडियम बनाएको छ, किन भन्दा भाषाको विरोध गरेको होइन नि, बुझ्नुभयो भने। इङ्ग्लिसको इम्पोर्टेन्स पनि छ, हाम्रो मातृभाषा त छँदैछ, तर इन्टरनेसनल्ली अथवा नेसनल्ली इङ्ग्लिसको इम्पोर्टेन्स के छ त्यो बताउनु खोजेको हो नि त उहाँले। अब त्यो इङ्ग्लिसको इम्पोर्टेन्स छ भन्दैमा आफ्नो भाषै बिर्सिने त कुरा आएन नि। भाषा मान्यता दिवस त हामी मनाउँछौँ, त्यहाँदेखि उताको हाम्रो कार्यक्रम छ, त्यसलाई त त्यो गलत इन्टरप्रिटेसन गरेको हो नि। अब त्यो हामीलाई काउन्टर दिनुको निम्ति हाम्रो एमपीले पार्लियामेन्टमा नेपालीमा बोल्यो, यहाँ हङ्गामा मचायो नेपालीमा बोल्यो भनेर होइन, त्यही एमपी फेरि सिलगढीमा आएर हिन्दीमा बोल्छ त होइन। आफ्नै चुनावी क्षेत्रमा चाहिँ ऊ हिन्दीमा बोल्छ, अनि कसैलाई काउन्टर गर्नु चाहिँ त्यो नेपालीमा बोलेको। अनि नेपालीमा बोल्दाखेरि चाहिँ त्यहाँ बोल्नु सक्ने मान्छेले आफ्नो चुनावी क्षेत्रमा चाहिँ किन हिन्दीमा बोल्छ त, होइन र? तर जेसुकै होस् त्यो अर्को प्रसङ्ग हो, त्यो हामीलाई हिट गर्ने उसको उयो मात्रै हो, त्यसलाई छोडिदिउँ। त्यो हुँदाहुँदै पनि हाम्रो भाषा हाम्रो प्राणभन्दा प्यारो हो, जसको निम्ति जसले त्याग र बलिदान दिएको छ उहाँहरूलाई दार्जिलिङले जब भाषा आन्दोलनको केन्द्रबिन्दु थियो दार्जिलिङ, जुनै पनि आन्दोलन हाम्रो जातिको निम्ति हुन्छ केन्द्रबिन्दु दार्जिलिङ हुन्छ, तर हामीले पाइसकेको उपलब्धि भाषाको निम्ति भाषा सङ्ग्रामीहरूलाई हामीले धन्यवाद धरी दिएको छैनौँ। त्यो दिने चाहिँ हाम्रो उद्देश्य छ। त्यहाँदेखि उता कार्यक्रम हेर्दै जानुहोस् न।
अच्छा, यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई नै अलिकति मैले जोडेँ है। 2017को आन्दोलन, 105 दिनको आन्दोलन है, यो चलिरहेको चर्किरहेको समयमा यहाँनिर यो गोर्खाल्यान्ड मुद्दालाई, यो इस्युलाई विराम लाउनुमा खुनको छिट्टा कतै न कतै अजय एडवर्डमाथि पनि छ भन्ने यहाँ एउटा विरोधी दलले तपाईँहरूमाथि आरोप लागेको छ नि।
एसपी शर्माले भनेको हौ, होइन, एउटा विरोधी दल होइन, एसपी शर्माले भनेको। अन्त एसपी शर्मा दाजु अब खै बिचरा एक्लै भयो होला दत्ताको, किनभने उहाँको पार्टी न के भन्नु, कोक्रोमै नानी खस्यो भने जस्तो भयो नि होइन। जन्मिने बित्तिकै उहाँको पार्टी लतालिङ्गै भयो, साथीहरूले छोडेर गयो, उता लागिसक्यो। अब दाजु आफूलाई हेर न कतिको अडिग बसेको छौ, कहाँ छौ अहिले, के भनेर निक्लेको थियो, आज कहाँ छौ त्यो हेर, अनि अरूलाई इल्जाम लगाऊ। जनतालाई याद छ त्यो 2017 को आन्दोलन कसले बिगारेको होइन, जनतालाई याद छ नि। जिटिए हतार हतार को बसेको, खेसरा कसले जलाएको, गएर फेरि त्यहीँ गएर को बस्यो, आज मरिहत्ते त्यसकै निम्ति को गर्दैछ त जनतालाई याद छ नि। त्यो जनताले डिसाइड गर्छ। 2017 जनताले बिर्सेको छैन नि। र 2017मा जस जसले गद्दार गरे जनताले त त्यो निश्चय नै माफ गर्नेवाला छैन, किनभने जनता चाहिँ त्यति बेला इमान्दार थिए होइन। र जुन जुन नेताले 2017मा गद्दारी गरेको छ त्यसलाई चाहिँ जनताले बिर्सिने छैन र त्यो त जनताले डिसाइड गर्छ, एसपी दाजुले डिसाइड गर्नु हुँदैन नि।
अच्छा, यो तपाईँहरूको एउटा यो अहिलेको चुनावी प्रचार प्रसारमा जाउँ है। चुनावी प्रचार प्रसारमा भनेको दुईवटा दलको यहाँनिर अलिकति होडबाजी देखियो है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हाम्रो पार्टी, दुईवटा दलको भनेको यहाँनिर झन्डा ब्यानरको प्रचुर मात्रामा होडबाजी देखिरहेको छ। तर तपाईँहरूको पार्टी अध्यक्षले भने यो जुन चुनाव हुनभन्दा अघि एउटा स्टेटमेन्ट दिनुभएको थियो कि हामी झन्डामा एक कन्ची पनि खर्च गर्दैनौँ, त्यो खर्चले हामी कसैको ज्यान बचाउनु, कसैको स्वास्थ्यको लागि हामी प्रयोग गर्छौँ। तर अहिले भनेको प्रचुर मात्रामा होडबाजी देखियो नि।
होडबाजी त त्यस्तो छैन, तर अब जुन प्रकारले झन्डा अरूले बनाएर उयो गरेको छ, तपाईँले तुलनै गर्नुहोस् न, हाम्रो झन्डा कतिको खर्च गरेको छौँ गरेको छौँ भनेर थाहा पाइहाल्नुहुन्छ नि। अरूको झन्डा 100 रुपियाँको हो भने त हाम्रो त 1 रुपियाँको पनि झन्डा छैन नि। तर झन्डाको आवश्यकता पर्छ पार्टी बनिएपछि, त्यो आवश्यकतालाई पूर्ति गर्नुको निम्ति मात्रै सीमित उयोभित्र, लिमिटेड रिसोर्सभित्र हामीले झन्डा बनाएको छौँ। तर झन्डाको पैसाले चाहिँ गरिब दुखीको सेवालाई चाहिँ कतै पनि रोकिएको छैन, त्यो कन्टिन्युटी दिएको छौँ। जहाँ आवश्यकता पर्छ त्यसमा झन्डा।
कतै कतै यहाँनिर विपक्षीको झन्डा अधिक मात्रामा देखा परेपछि तपाईँहरूलाई त्यो डरले हो कि भन्ने नि।
त्यस्तो त कहिले पनि हुँदैन, त्यो कहिले पनि हुँदैन। जनताले झन्डा हेरेर भोट दिने भए त अब भारतभरि झन्डा लाउनु पऱ्यो नि त बिजेपीले त है, त्यो त सम्भव छैन। झन्डा पोस्टर हेरेर कहाँ जनताले भोट दिन्छ? जनताले त मन बनाइसकेको छ नि भोट दिनु, यसपालि भोट यसलाई दिनुपर्छ, योपालि यो गर्नुपर्छ भनेर त जनताले त मन बनाइसकेको छ।
अच्छा।
तर पार्टीको अलिकति फर्मालिटी, पार्टीको जुन नियम कानुन हुन्छ, पार्टीको रीतिरिवाज भनौँ न, झन्डा चाहिने, झन्डा त देखाउनु पऱ्यो, त्यसको निम्ति प्रयोग गरेको छ। तर गरिब दुखी जनताको सेवाको निम्ति जुन हामी निक्लेको छौँ त्यो झन्डाको खर्च एकदम सीमित रूपमा हामीले झन्डा हो भन्दा हो भन्ने जस्तो मात्रै झन्डा बनाएर दिएको छौँ र त्यसमा चाहिँ यता गरिब दुखीको सेवामा कुनै प्रकारको बाधा हुनेवाला छैन।
यहाँनिर नागरिकहरूको भनेको आरोप छ है, यहाँनिर राजनीतिकमाथि आरोप छ नि है, यहाँनिर राजनीतिकसँग विश्वास उडिसकेको है, राजनीतिकमाथि पछिल्लो समय होस् या वर्तमान होस् यो विश्वास भनेको उडिसकेको, यहाँनिर राजनीतिकले यहाँको शिक्षित जमातहरूलाई यहाँनिर नाला झोडाको प्रलोभन देखाएर झन्डा समाउनु लाएर बेरोजगारीमाथि अझै बेरोजगारी थप्ने कार्यहरू गरिरहेछ र यो राजनीतिक दलहरूमाथि विश्वास गरिनु सकिँदैन भन्ने धेरै यहाँनिर उयो आरोपहरू छन्।
त्यही कुशासन वाक्क दिक्क जो जनता भएको छ नि त्यही त हो त, त्यसकै निम्ति त हामी निक्लेको त। जुन जनता राजनीतिक पार्टीसँग, राजनीतिको वचन, राजनीतिक पार्टीको बाचा बन्धनसँग वाक्क दिक्क भइसकेको छ, उनीहरूको आवाज बनेर चाहिँ हामी निक्लेको हो। अनि जुन जनता वाक्क दिक्क भएको छ त्यही जनता नै हाम्रो के हो, स्ट्रेन्थ हो। उनीहरूको निम्ति चेन्जेस जुन चाहिएको छ त्यो चेन्जेस त्यो वाक्क दिक्क भएको जनताको आवाज जुन छ त्यो आवाज भएर चाहिँ अजय एडवर्ड र हाम्रो पार्टी निक्लिएको छ। त्यही नै त हाम्रो ठुलो स्ट्रेन्थ हो, त्यही नै हो हाम्रो साइलेन्ट मेजोरिटी।
होइन
हामीले भनेको साइलेन्ट मेजोरिटी चाहिँ त्यही हो।
होइन, अहिले हेरौँ भने राजनीतिसँग दिक्कवाक्क मान्दै गरेको कुरा तपाईँले यहाँनिर हामीसँग जोडिन्छ भन्दै हुनुहुन्छ, कतै न कतै सङ्केत त्यो दिइराख्नु भएको छ। यहाँनिर हेरौँ भने तपाईँहरूको दुवै दलको पार्टीको क्याडरहरू यहाँनिर उम्मेदवारहरूभन्दा बेसी मात्रामा अहिले भनेको इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू देखा परिरहेछ। कतै तपाईँहरूमाथि पार्टीहरूमाथि विश्वास नगरेर आम नागरिकहरूले कतै यो इन्डिपेन्डेन्टमाथि खोइरो खन्ने हो कि भोटको बजार?
इन्डिपेन्डेन्ट त्यस्तो छ, कुनै पार्टीबाट टिकट नपाएर इन्डिपेन्डेन्ट उठ्नेहरू पनि प्रचुर मात्रामा हामीले देखेको छौँ, त्यो त कुरै छैन, त्यो त त्यसको गन्ती आउँदैन। तर जुन साइलेन्ट मेजोरिटी छ, साइलेन्ट मेजोरिटी इन्डिपेन्डेन्ट भएर पनि उठ्दैन, साइलेन्ट मेजोरिटी हाम्रो जनसभामा पनि आउँदैन, साइलेन्ट मेजोरिटी जुलुसमा पनि जाँदैन, साइलेन्ट मेजोरिटीले केही गर्दैन, they are silent. वाक्क दिक्क भएको साइलेन्ट मेजोरिटी उनीहरूकै आवाज बनेर हामी निक्लेको छौँ र उनीहरूकै आशीर्वाद हामी पाउँछौँ।
यसपालि भनेको यहाँनिर नागरिकहरू भनेको जुन यो भोटको बजारमा है प्रचार प्रसारमा पनि अलिकति त्यति मन बनाएको देखिएको छैन नि।
होइन, देखिएको छैन, होइन, देख्दैछौँ। अब जस्तो जो आफ्नो दैनिक कार्यमा लागेको छ उहाँहरू त आफ्नो आफ्नो भइगयो, तर जुन प्रकारले हामी घर दैलो जाँदैछौँ जनता आशीर्वाद दिन तयार छ। They are for change.
अच्छा,
यो जुन जनता राज ल्याउने र परिवर्तन ल्याउने जुन हामीले सोच परिकल्पना बनाएको छौँ, जनता त्यसमा तयार छ।
यसपालि जनता राज पक्का हुन्छ भन्ने
पक्का जनता राज आउनेवाला छ,
लालकोटीमा तपाईँहरूको पार्टीले भोट बनाउँछ,
जनताको कब्जा हुनेछ लालकोटी। हाम्रो पार्टीको दबदबा होइन, जनता राजमा लालकोटी जनताको कब्जामा अब जानुपर्छ र त्यसमा जनता तयार भइसकेको छ र जनता राज हामी लालकोटीमा निश्चय नै ल्याउँछौँ,
जनता राज लालकोटीमा आएको हुन्छ।
पक्का आएको हुन्छ।
तर कस्तो प्रकारको जनता राज चाहिँ हुन्छ त्यहाँनिर?
जनता राज सुशासन हुन्छ, मैले भने भ्रष्टाचार मुक्त हुन्छ, जनतालाई प्राथमिकता हुन्छ। जनताको निम्ति आएको धनराशि त जनताले थाहा पाउनु पर्यो नि, होइन? घरको हिसाब त घरको बाउआमाले थाहा पाउनु पर्यो नि, र पो उसको राज भयो त। घरमा कति खर्च हुँदैछ के हुँदैछ बाउलाई पत्तो भएन भने त बाउको त इम्पोर्टेन्सै भएन नि त्यो घर त, ऊ त पेइङ गेस्टमा बसेको जस्तो भयो त। आजसम्म जनताको निम्ति के कति धनराशि आयो, कुन समष्टिमा कति आयो, कसैलाई अत्तो पत्तो छैन नि त, हिसाब किताब छैन। र अब चाहिँ यस्तो हुनु हुँदैन, जनताको निम्ति आएको आठाना पैसा पनि जनताले थाहा पाउनुपर्छ। यो चाहिँ जनताको राज हो, यो जनताको राज चाहिँ हामी ल्याउन चाहन्छौँ,
यसपालि तपाईँहरूको पार्टीले लालकोटीमा है यो जिटिए चुनावमा पनि भोट बनाउँछ भन्ने तपाईँहरूलाई पुरा विश्वास छ।
विश्वास छ। किनभने जुन साइलेन्ट मेजोरिटी तपाईँले भन्नुहुँदैछ वाक्क दिक्क भइसकेको छ नेताहरूदेखि,
तर के को आधारमा चाहिँ तपाईँहरूलाई विश्वास गर्नु?
त्यही हो,
किनभने राजनीतिकहरूसँग त मैले बारम्बार तपाईँलाई भन्दैछु, राजनीतिकहरूसँग वाक्कादिक्क यो जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान है यहाँनिर धेरै यहाँनिर नागरिकहरूले गरिरहेको छ। तपाईँहरूलाई के को आधारमा चाहिँ, कुन आधारमा चाहिँ विश्वास गरौँ?
चेन्ज नयाँ हो नि त हामी, होइन? त्यो जुन वाक्क दिक्क भएको जमात छ त्यही जमातबाट निक्लिएको झुन्ड हो नि त हामी, अनि त्यसमा विश्वास गर्छ नि जनताले।
अच्छा।
किन नगरपालिकामा पनि विश्वास गरे हामीलाई भनेपछि यो जिटिएमा पनि विश्वास गर्छ, किनभने जिटिएमा रहरले त आएको होइन नि हामी।
अच्छा।
यदि हामीले पनि छोडिदिएको भए त अन्त खालि पसौँ गोल हुन्थ्यो त, होइन र?
अच्छा। तपाईँहरूले
जिटिएको पक्षमा छौँ नि हामी, जिटिएको पक्षमा छौँ न हामी, तर हामीले पनि छोडिदिएको भए फेरि खालि पसौँ गोल।
त्यो हुनु दिनु भएन नि त। जनता राज ल्याउनु चाहिँ
अच्छा, जिटिए होइन, जिटिएको पक्षमा तपाईँहरू हुनुहुन्न, ठिकै छ। तपाईँहरूले पछिल्लो समयमा पनि यो धेरै स्टेटमेन्ट दिइसक्नुहुन्छ। अहिले पनि तपाईँ खुदै भन्नुहुन्छ जिटिएको पक्षमा हामी थियौँ है, यो गोल पोस्ट खाली नगर्नुको कारणले हामीले यहाँनिर यदि तपाईँहरू भोलिको दिनमा विजय भएर लालकोटीमा तपाईँहरूको भोट बन्यो भने यो के यो जिटिएलाई नै निरन्तरता दिने हो कि यसलाई कुनै अपग्रेड गर्ने पक्षमा पनि लाग्ने हो कि कस्तो छ?
अनि जिटिए अपग्रेड भएर छुट्टै राज्य हुन्छ भन्ने त कहाँ प्रावधान छैन।
अच्छा,
जिटिए बेग्लै हो नि, छुट्टै राज्यको जुन मुहिम छ त्यसलाई त हामी कन्टिन्युटी दिइबस्नुपर्छ नि।
यही छुट्टै राज्य गोर्खाल्यान्डलाई चाहिँ अगाडि लानुको लागि यो जिटिए यहाँनिर बाधा हो भनेर यहाँनिर विपक्षी दलहरूले बारम्बार भनिरहेका छन्।
होइन, विपक्षी दलले भनेर भएन, केन्द्र सरकारले भनोस् है, हामीलाई जिटिए बोर्डमा पठाओस्, जनताले जुन दिन राख्छ, र केन्द्र सरकारले भनोस् जिटिए चाहिँ बाधा हो भनेर भनोस् मात्रै होइन केन्द्र सरकारले। त्यो यहाँसम्म मेसेज आउनु पर्दैन भाइ, हामी जिटिएको चौकी तिला तानिदिन्छौँ, तर भनोस् न। किनभने यस्तै डेभलपमेन्टको दुई दुईवटा एजेन्सी हुँदाखेरि लद्दाखमा युटी भयो त, युटी पनि छ, त्यो एजेन्सी पनि ब्रेक भन्नु। छुट्टै राज्य भएपछि के हुन्छ, हाम्रो छुट्टै राज्य हुन्छ, चलिबस्छ नि जिटिए। छुट्टै राज्य भएपछि यस्तो जिटिए त चारवटा जस्तो बनाएर चलाइन्छौँ, मिरिकलाई अलग्गै, कालिम्पोङलाई अलग्गै, खरसाङलाई अलग्गै, दार्जिलिङलाई अलग्गै बनाएर चलाउँछ। यो त डेभलपमेन्ट एजेन्सी हो, यसलाई व्यर्थको कुराहरू दिएर छुट्टै राज्य बाधा हो भन्ने कुराहरू नगर न। जिल्ला परिषद भङ्ग गर्नु परेन नि, पहिला डिजिएससी हुँदा जिल्ला परिषद चल्दै थियो त, डिजिएससी भयो, डिजिएससीदेखि जिटिए भयो। अब के छुट्टै राज्य ल्याउने के को जिटिए भङ्ग? जिटिए त झन् चारवटा बनाउँछौँ भन्दैछौँ त, यो त डेभलपमेन्ट एजेन्सी त हो, स्टेटले बनाएको डेभलपमेन्ट एजेन्सी हो नि त।
भारतीय होइन, भारतीय होइन।
सबैले भन्दैछ त यो असंवैधानिक हो, थोत्रे हो, असंवैधानिक हो भन्दैछ। अन्त असंवैधानिक कुराले चाहिँ संवैधानिक कुरालाई कसरी बाधा हुन्छ? त्यो पहिला प्रश्न दियोस् न त। एउटा संवैधानिक व्यवस्था यहाँ लागू भएको हो भने चाहिँ अर्को संवैधानिक व्यवस्था लागू गर्नुमा बाधा हुन सक्थ्यो, तर यो त असंवैधानिक हो भनेर सबैले भन्दैछ भने एउटा असंवैधानिक व्यवस्थाले चाहिँ एउटा संवैधानिक व्यवस्थालाई चाहिँ कसरी बाधा गर्छ? छुट्टै राज्य त संवैधानिक व्यवस्था हो, यो त एउटा डेभलपमेन्ट एजेन्सी हो। मैले भने त छुट्टै राज्य भएको भोलिपल्ट त हामी त यस्तो जिटिए त चारवटा बनाउँछौँ, मिरिकलाई अलग्गै, खरसाङलाई अलग्गै बनाइन्छौँ।
अच्छा अच्छा अच्छा।
र यदि केन्द्र सरकारले भन्छ जिटिए चाहिँ बाधा हो भनेर चाहिँ हामी त्यो जिटिएको कुर्सीमा जब जनताले पुऱ्याउँछ, जनताको राजमा हामी हुन्छौँ, जिटिए बाधा हो भनेर केन्द्र सरकारले भन्छ भने छोडिकन जान्छौँ हामी त्यहाँ। त्यो केन्द्र सरकारले भन्नुहोस् न, दिनेको नियत सफा हुनुपर्छ यहाँ, नदिने जोगीले आइतबार बार्छिन् भने जस्तो कुरा नगर्नुहोस्।
अच्छा, यो जुन यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले है जो पटक पटक भनिरहेको छ जिटिएमा यस्तो प्रावधान छ, छुट्टै राज्य गोर्खाल्यान्डलाई अगाडि लाने प्रावधान छ भनिरहेको छन्।
अन्त किन लानु भएन यत्रो दिन बस्नुभएको हो नि त उहाँहरू त, ल्याउने उहाँहरू हो, बस्ने उहाँहरू हो, चलाउने उहाँहरू हो, होइन र? डाइरेक्टली उहाँ त चुनिएर पनि आउनुभएको सभासद भएर, पछि ब्याकडोरबाट पनि आउनुभयो, अन्त त्यो प्रावधान त लगेर जानु भएन, होइन र? त्यो एउटा असंवैधानिक व्यवस्था डेभलपमेन्ट एजेन्सी हो। तर जसले बाधा हो भन्दैछ, संवैधानिक व्यवस्थाको निम्ति असंवैधानिक व्यवस्था बाधा हुन्छ हुँदा होला जस्तो लागेन। यदि भन्छ भने पनि हामी छोड्न तयार छौँ, तर दिने चाहिँ क्लियर हुनुपर्छ।
होइन, जिटिएमा जदि होइन, यदि जिटिएमा त्यो व्यवस्थाहरू छ भने तपाईँहरू के यो छुट्टै राज्य गोर्खाल्यान्डलाई अगाडि लाने कुनै मुहिम पहलहरू गर्नु?
जिटिएमा व्यवस्था होस् कि नहोस्, छुट्टै राज्यको मुहिम हामीले त्यागेको छैनौँ, हाम्रो समय सीमा छ, हामीले भनेको छौँ कुन तरिकाले छुट्टै राज्यलाई हामी अगाडि बढाउँछौँ, त्यो हामीले जनताको अगाडि बारम्बार भन्दैछौँ, समय पनि मागेको छौँ।
अच्छा
त्यो ठिक सठिक समय आएको बेलामा हामी सठिक रूपमा यो मागलाई हामी अगाडि बढाउँछौँ। एटलिस्ट सेटल हुनु 2 महिना टाइम दिनुहोस् भनेर हामीले 2 महिना समय मागेको थियौँ। त्यो 2 महिना अनुसार भाषाको हाम्रो उयो पनि छ, यो त्यसै जोडेको होइन नि भाषाको भनेर एउटा छ नि त, सबै कुरो प्रेसमा भन्न खुलेआम भन्न मिल्दैन, समय आउँछ त्यति बेला भनौँला।
अच्छा अच्छा अच्छा।
तर भाषा जुन धन्यवाद दिवस हामी मनाउँछौँ, भाषा दिवस योपालि व्यापक रूपमा मनाउने हामीले जमर्को कसेको छौँ। त्यस पछाडि हामी हाम्रो जुन प्लान्स एन्ड प्रोग्राम छ छुट्टै राज्यको निम्ति, त्यो हामी अगाडि जनताको अगाडि देखाएर हामी अगाडि बढ्छौँ नि।
समष्टिबाट तपाईँ एउटा उम्मेदवार दिइराख्नु भएको छ है, यहाँनिर तपाईँसँग यहाँनिर कन्टेस्ट गर्ने धेरै उम्मेदवारहरू खडा रहेका छ है, तर उहाँहरूसँग है तपाईँले जुन चुनावी प्रचार प्रसार गर्दै हुनुहुन्छ, घर दैलो अभियानमा लागिराख्नु भएको छ है, प्रतिद्वन्द्वी र प्रतिस्पर्धाको रूपमा हेर्नुपर्दा कसलाई चुन्नुहुन्छ?
3जना हुनुहुन्छ हजुर। होइन, त्यस्तो त कसैलाई पनि चुन्दिनँ, त्यस्तो चुन्ने मेरो उयो पनि छैन। व्यक्तिगत रूपमा भन्नु हो भने त हाम्रो सबैको सम्बन्ध राम्रो छ होइन, किनभने राजनीतिलाई म त्यो व्यक्तिगत सम्बन्धसँग जोड्ने पक्षमा म ट्याक्कै पनि छुइनँ, गरेको पनि छुइनँ, यत्रो वर्षमा गर्दिनँ पनि, व्यक्तिगत रूपमा राम्रै छौँ।
अच्छा,
तर मलाई चाहिएको चाहिँ मेरो जनताको आशीर्वाद हो, जुन चाहिँ मैले पाइरहेको छु, त्यति भए पुग्छ।
तर यहाँ विपक्षी दलहरूले त प्रभास्कर ब्लोनलाई यो घुम जोरबङ्गला समष्टिमा त्यति रुचाउँदैन भन्ने छ नि उहाँहरूको अडान
विपक्षीले नरुचाओस् न, जनताले रुचाए भइगयो नि।
है।
विपक्षीले रुचाएर त के गर्नु होइन, विपक्षीले त भोट दिने होइन मलाई, विपक्षीले त ट्याक्कै रुचाउँदैन नि मलाई, जनताले रुचाउनु पऱ्यो त, जनताले रुचाउँछ मलाई निश्चय विश्वास,
अच्छा, तपाईँलाई यसपालि विजय हुने आशा छ।
एकदमै जनताको आशीर्वाद जुन प्रकारले पाइरहेछु म निश्चय विश्वास छु।
यो घुम जोरबङ्गला समष्टिका आम नागरिक मतदाताहरूले तपाईँलाई मतदान खसाल्नुको लागि है के कारणले मतदान खसालौँ, म माथि यो कारणले विश्वास गरौँ र म माथि यो कारणले चाहिँ मतदान खसालेर मलाई विजय बनाउनु भन्ने लाग्छ तपाईँलाई?
होइन, म भन्ने व्यक्तिगत कुरा आएन, यहाँ हामी भन्ने कुरा आउँछ। जुन चेन्जेस जनता राजको कुरा गर्दैछौँ हामी, for a change, for better Darjeeling है, वाक्क दिक्क भइसक्यो उनीहरूको बाचाहरू सुनेर जनता वाक्क दिक्क भएको जनताले जुन चेन्ज चाहँदैछ त्यो चेन्जको टिमको एउटा भाग म हो नि त, त्यसको निम्ति they will vote for me. अझ एडवर्डको जुन भिजन छ त्यो भिजनको एउटा भाग हो नि त म, त्यसको निम्ति जनता राजको निम्ति, सुशासनको निम्ति, स्वास्थ्य शिक्षा र सुशासनको निम्ति जनता राज ल्याउनेमा जुन मुहिममा अजय एडवर्ड र उहाँको टिम लाग्नु भएको छ त्यो टिमको एउटा हिस्सा हो म, त्यसको निम्ति they will vote for me,
त्यसकै आधारमा चाहिँ तपाईँलाई मतदान खोज्छ।
vote दिन्छ। हजुर,
अन्तमा जाँदा जाँदै तपाईँको समष्टिभित्रका आम नागरिक तपाईँलाई रुचाउने नरुचाउने धेरै यहाँनिर मतदाताहरू छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
नरुचाउने भन्दा त ज्यादा रुचाउने नै हुनुहुन्छ र सबैलाई म यही आह्वान गर्न चाहन्छु, 26 तारिकको दिन तपाईँहरू दया गरेर गएर भोट हालिदिनुहोस्। यहाँ कतिले भन्छ भोटको अब हालिदिउँ न हामी भनेर विरोध गर्न चाहनुहुन्छ भने त्यो तपाईँको व्यक्तिगत अधिकार हो, तर तपाईँले भोट नहालेर चाहिँ तपाईँको सन्तुष्टि मात्र हुन्छ। तर तपाईँले भोट नहाल्दाखेरि करप्ट लिडर्सहरू माथि गयो भने चाहिँ त्यो तपाईँ पस्ताउनुहुन्छ। यसकारण करप्सन फ्री दार्जिलिङ बनाउनुको निम्ति चाहिँ तपाईँको मतदान एकदमै आवश्यकता पर्छ। र तोसरोटीको चिन्ह छ यसपालि हामी सबैको एकजना, अब हाम्रो रामतेल भाइ, कालिम्पोङमा रामतेल भाइको चाहिँ क्रिकेट ब्याट छ, त्यसबाहेक हाम्रो जम्मैजना क्यान्डिडेटको तोसरोटीमा चिन्ह छ र मेरो पनि तोसरोटीको चिन्ह 2 नम्बरमा छ। र तपाईँहरूले जुन माया, भरोसा र आशा ममाथि राख्नु भएको छ त्यो पुरा गर्ने म कटिबद्धता तपाईँहरूको अगाडि जाहेर गर्छु। र दया गरेर 26 तारिक जस्तै परिस्थितिमा पनि तपाईँहरू भोटिङ पोलिङ बुथमा गएर 2 नम्बरको बटन थिचेर मलाई विजयी तुल्याउनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
यस्तै कार्यक्रम अपडेट हेर्नलाई हाम्रा च्यानल सब्सक्राइब, लाइक र फलो गर्न पनि नभुलिदिनुहोला। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।